नमस्कार साथीहरू, फेरि पनि स्वागत छ ट्यु मैदानतर्फ यो नयाँ अपडेटमा। अहिले हाम्रो फ्लड लाइटतर्फ 70वटै लाइट बालेर परीक्षण भइरहेको छ। यहाँ साथीहरूले देखिरहनु भएको छ, समयमै यो फ्लड लाइट बलिसकेको छ भने अहिले उज्यालोले ट्यु मैदान चम्किरहेको छ। तपाईहरुलाई ट्यु मैदानतर्फ लिएर जाँदैछु। अहिले साथीहरूलाई यो फ्लड लाइटको दृश्यले चम्किएको हाम्रो ट्यु मैदान देखाउन चाहे। यसरी चाहिँ अहिले निकै शानदार तरिकाले ट्यु मैदान चम्किरहेको छ र यहाँतर्फ टेक्निसियन लगायत अन्य मानिसहरूले यहाँनिर क्यानका ठुला ठुला व्यक्तित्वहरू पनि आइरहनु भएको छ, जहाँबाट चाहिँ यो दृश्य क्याप्चर गरिरहेका छौँ हामीले। यो चाहिँ 1 नम्बरतर्फको फाउन्डेसन छ र अहिले यसरी एउटा फ्लड लाइट मात्र बाल्दाखेरि कसरी हाम्रो ट्यु मैदान चम्किरहेको छ देख्न सक्नुहुन्छ। फ्लड लाइटको यो 1 नम्बर फाउन्डेसन भोलि बिहानै कम्प्लिट हुनेछ। केही 3वटा मात्र पोलमा लाइट जडान बाँकी छन्। यसमा पनि अहिले 2वटा मात्र लाइट बाँकी छ, अन्य सबै लाइटहरू जडान भइसकेका छन्। साथीहरूलाई अहिले यसरी ट्यु मैदानतर्फको यो दृश्य देखाइरहेको छु र हाम्रो सबै फ्लड लाइट आज प्रथमचोटि बालिएको छ। निकै खुसी लाग्छ यसरी सबै फ्लड लाइट बल्दाखेरि यो ट्यु मैदानको दृश्य शानदार देखिएको छ। हाम्रो 4 नम्बरको टेस्टिङको प्रक्रिया भइरहेको छ। अहिले लाइट बाल्दाखेरि पनि 4 नम्बरको यो टेस्टिङको प्रक्रिया भइ नै रहेको छ भने अन्य भागतर्फ चाहिँ यसरी फ्लड लाइट बाल्दाखेरि सुन्दर दृश्य देखिरहेको छ। साथीहरूलाई मैले यो दृश्य देखाएँ। यो ट्यु मैदानको दृश्य हो। यहाँनिर सबैतर्फ कामहरू भइरहेको छन्। अहिले बत्ती बालेर फ्लड लाइट बालेर पनि यसरी भिआइपी जोनतर्फ कामहरू चलि नै रहेको छ। साथै 1 नम्बरतर्फ यो जुन अनर्स लाउन्ज छ त्योतर्फ पनि फ्लड लाइट बालेरै अहिले कामहरू भइरहेको तपाईहरुलाई देखाउन चाहे। निकै सुन्दर दृश्य अहिले ट्यु मैदानमा यो बत्ती बालेर काम गरेको अवस्थामा। र यता हाम्रो 4 नम्बरमा अहिले यसरी टेक्निसियनहरूले यो अँध्यारोमा कामहरू गर्दै हुनुहुन्छ। टेक्निसियनहरू जो चाहिँ हाम्रो इटलीबाट आउनुभएको थियो उहाँहरूले पनि अहिले कामहरू गरिरहनु भएको छ र सबैतर्फ देखाउँदाखेरि अहिले करिब कामहरू सकिने अवस्थामै रहेको छ। यो फ्लड लाइटले उज्यालो बनाएको हाम्रो ट्यु मैदानको दृश्य हो। साथीहरूलाई यसरी ट्यु मैदानमा कतिवटा पोलहरूमा बत्ती जडान भयो त्यो लगायत अन्य विषय चाहिँ प्रस्तुत गरेर अहिले यो भिडियो सामग्री तयार गर्दैछु। अहिले साथीहरूलाई टाइम पनि भन्न गए, अहिले 6 बजिरहेको छ। यो अपडेट दिने क्रममा 6 बजिरहेको छ भने यो 6 बज्ने क्रममा यसरी उज्यालो, निकै उज्यालो सुन्दर भइरहेको छ हाम्रो ट्यु मैदान। र अब सबै टेस्टिङको प्रक्रियाहरू चाहिँ अगाडि बढ्दै जाने क्रममा हामीले तपाईहरुलाई देखाउन चाह्यौँ यो अवस्था। र 4 नम्बरमा अहिले हाम्रो जुन टेक्निसियन टोलीहरू छन् उहाँहरूले कामहरू गरिरहनु भएको छ। यहाँ देखाउन चाहे हाम्रो अन्य जुन कामहरू छ त्यो पनि अहिले चलि नै रहेको छ। यसरी 4 नम्बरमा पनि फ्लड लाइट बलिसकेको छ। साथीहरू तपाईहरुलाई देखाउन चाहे 4 नम्बरमा हाम्रो आज प्रथमचोटि फ्लड लाइट बालिएको छ। शानदार, निकै शानदार देखिएको छ। 4 नम्बरतर्फ फ्लड लाइट सफल परीक्षण भइसकेको छ। आज जुन काम भइरहेको थियो त्यसकै प्रतिफलको रूपमा अहिले 4 नम्बरतर्फ पनि अब सबै फ्लड लाइट बाल्ने कामहरू भइरहेको छ। यहाँ अब सबैतर्फ यो परीक्षणको कामहरू चल्दै गर्दाखेरि अहिले 4 नम्बरमा लाइट बलिसकेको छ। निकै सुन्दर काम। र अब सबै यो 4 नम्बरमा पनि सबै परीक्षण हुने देखिसकेको छ। अहिले यहाँनिर साथीहरूलाई कतिवटा फ्लड लाइट बलेको देखाउन चाहे। हाम्रो 5 नम्बरमा 70वटै फ्लड लाइटहरू बलिसकेको छ भने 4 नम्बरतर्फ चाहिँ अहिले यसरी फ्लड लाइटहरू सबै बाल्ने काम भइरहेको छ। यहाँनिर जुन जेनेरेटरहरू ल्याएर राखेका थिए त्यो जेनेरेटरद्वारा आज फ्लड लाइट सबै बल्नेवाला छ। र अहिले तपाईँहरूलाई तलैबाट देखाइरहेको छु, यतिको फ्लड लाइट बलिरहेको छ, सबै आज बल्नेवाला छ। यहाँनिर यसरी यहाँनिर यो फ्लड लाइटले निकै चम्किएको छ। र अहिले तपाईँहरूलाई यो फ्लड लाइट बलेसँगै कस्तो भएको छ त ट्यु मैदान, मैदानको चमक कस्तो रहेको छ त्योतर्फ पनि देखाउन चाहे। निकै चम्किसकेको छ अहिले हाम्रो मैदान, ट्यु मैदान। 70वटा फ्लड लाइट 5 नम्बर हाइमास्टबाट र 70वटा फ्लड लाइट 4 नम्बरबाट गरेर अहिले यसरी ट्यु मैदानको अवस्था निकै चम्किएको छ, देख्न सक्नुहुन्छ।
बलेको देख्न सकिन्छ। यस्तो छ
दुईवटा फ्लड लाइटहरू बालेका छन्। यहाँनिर 5 नम्बरको फ्लड लाइटमा 70वटा र अर्को हाम्रो 4 नम्बरतर्फ फेरि अर्को 70वटा, केही बत्तीहरू चाहिँ चलेका छैनन्।
बालेसँगै राति पनि उज्यालोको चाहिँ महसुस तपाईँहरूलाई हुनेछ। राति बत्ती बाल्दाखेरि पनि चाहिँ अँध्यारो छ भने महसुस
आज त्योतर्फ पनि चलाउने काम हुन्छ र निकै उज्यालो भइसकेको छ। दुईवटा फ्लड लाइट जडान गर्दाखेरि यत्तिको उज्यालो भइरहेको छ भने अब सबैतर्फ यो कामहरू भएको खण्डमा अझ शानदार उज्यालो हुने चाहिँ हामीले अपेक्षा गरिरहेका छौँ। र रात्रिकालीन जुन खेल छ त्यसमा चाहिँ भयङ्कर नै मजा आउनेछ। साथीहरू सबै हामीसँग जोडेर यो खेल हेर्न चाहिँ आतुर हुनुहुन्छ भन्ने लागिरहेको छ। जसरी अहिले ट्युतर्फको यो फ्लड लाइटमा कामहरू भइरहेको छ, शानदार काम चलिरहेको छ र सबै फ्लड लाइट सक्सेसफुल्ली बलिसकेको छ। 4 नम्बर र हाम्रो 6 नम्बर, 4 नम्बर र 5 नम्बरतर्फ फ्लड लाइट बलेसँगै अहिले माहौल निकै तातिसकेको छ। यसरी माहौल देख्न सक्नुहुन्छ कसरी चाहिँ अहिले हाम्रो फ्लड लाइट बलेसँगै उज्यालो भएको यो ट्यु मैदान। ब्याक टु ब्याक हाम्रो फ्लड लाइटमा चाहिँ सफलता हामीले हासिल गर्न पाइरहेका छौँ। यसरी अहिले दुईतर्फ फ्लड लाइट बल्दाखेरि यतिको उज्यालो भइरहेको छ भने सबै फ्लड लाइट बलेको खण्डमा चाहिँ हामीले यो भागमा राति नै घाम लागेसर देख्न पाउनेछौँ। राति नै घाम लागेको अनुभूति ट्यु मैदानतर्फ गर्न सक्नेवाला छौँ। यहाँ साथीहरूलाई देखाउन चाहे कसरी ट्यु मैदानको यो कुर्सीहरू पनि टल्किएको छ र 6 नम्बरमा आज बलेको छैन। 4 र 5 तर्फ यो फ्लड लाइट बलिसकेको छ र 4 र 5 ले गर्दाखेरि नै ट्यु मैदान चाहिँ झिलिमिल्ल बनिरहेको छ भने अब सबै फ्लड लाइट बलेको खण्डमा चाहिँ अझ शानदार र सुन्दर देखिनेछ। हाम्रो ट्युको यो फ्लड लाइटको विशेष अपडेट तपाईँहरूमाझ लिएर आइरहेको छु।